लोकसेवा आयोगले सङ्गठित संस्थाहरूमा सहायक द्वितीय अथवा खरिदार सरहको इक्जाममा युनिफाइड इक्जाम, प्रिटेस्ट इक्जामिनेसन, त्यो भनेको सबै सङ्गठित संस्थाहरूको एउटा प्रिटेस्ट इक्जामिनेसन लिने भन्ने जुन नीति लिएको थियो, त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क इन्क्लुड हुन्छ कि हुँदैन भन्ने जुन तपाईँहरूलाई अलिकति अनक्ल्यारिटी थियो, अलिकति कन्फ्युजन थियो, त्यो अब आजबाट चाहिँ क्लियर भएको छ। नेपाल राष्ट्र ब्याङ्कको पनि त्यही नीति अनुसार चाहिँ युनिफाइड प्रिटेस्ट हुने भएको छ र जसअनुसार चाहिँ लोकसेवा आयोगले भ्याकेन्सी अथवा त्यसको लागि चाहिँ एप्लिकेसन पनि खोलिसकेको छ। 2082 अथवा यही सालको साउन 27 गतेसम्म 200 रुपियाँ दस्तुर तिरेर तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भने भदौ 3 गतेसम्म, यसैको भदौ 3 गतेसम्म चाहिँ डबल दस्तुर अथवा 400 रुपियाँ तिरेर चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र एकपटक तपाईँहरूले यो इक्जाम पास गर्नुभयो भने एक वर्षसम्म चाहिँ तपाईँहरूको यो प्रमाणपत्र पास भइसकेपछि जुन सर्टिफिकेट पाइन्छ, त्यो चाहिँ काम लाग्ने हुन्छ। र तपाईँहरूको अब मेन इक्जामको लागि भनेका यी सङ्गठित संस्थाहरूको चाहिँ मेन इक्जामको लागि चाहिँ फर्म भर्दाखेरि यो प्रिटेस्ट पास भएको सर्टिफिकेट चाहिँ अनिवार्य भनेको छ। अनि त्यसपछि तपाईँको यो अनुसार चाहिँ अलिकति सिलेबस पनि चेन्ज भएको छ र नयाँ सिलेबस अनुसार कन्टेन्ट कस्तो छ भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा नै छ। 100 मार्क्सको इक्जाम हुनेछ, 50वटा क्वेसन दुई दुई मार्क्सको हुनेछ र तपाईँको 45 मिनट इक्जामको लागि चाहिँ समय छुट्याइएको छ। तपाईँहरूले यदि क्वेसन गलत गर्नुभयो भने तपाईँको 20% चाहिँ तपाईँको माइनस हुनेछ भने यदि तपाईँहरूले क्वेसन एटेम्प्ट गर्नु भएन भने न मार्क्स जोडिने न घट्ने हुन्छ। र तपाईँको इक्जाममा कुनै पनि किसिमको क्यालकुलेटर युज गर्न पाउने छैन भन्ने कुरा गरेको छ। र यी यावत कुराहरू सहित चाहिँ तपाईँको भ्याकेन्सी खोलेको छ र सिलेबस पनि अलिकति चेन्ज गरिएको छ। त्यो तपाईँहरूले वेबसाइटमा पाउन सक्नुहुन्छ। Thank you so much.